बिहानभरि मागेर ल्याएको 10 थैली चामल केलाएर भिजाई। चामलसँगै आएका 4 दाना आलु सधैँ झैँ नुन पानीमा पकाएर पकाउन उसलाई मन लागेन। उसलाई आज चाहिँ भुटुन हालेर जिब्रोको स्वाद फेर्ने चाहना भयो। तेलको सानो सिसी लोग्नेलाई दिँदै पसल जान अराई। लोग्नेले थैली हेऱ्यो, तेल किन्न पुग्ने पैसा जुटेको रहेनछ। स्वास्नीलाई भनिरहन मन लागेन। सिसी टिपेर ऊ पसलतर्फ लाग्यो। उधारो कसैले पत्याएन। उपायविहीन ऊ नजिकैको मन्दिरतिर सोझियो। साँझको समय सयौं पालाहरूमा भरि तेल हालिएका बत्तीहरू झलमल्ल बलिरहेका थिए मन्दिरमा। शिरशिर चलेको बतासले पालाको बत्ती निभोस् भन्ने चाहना गर्दै ऊ पर्खिरह्यो। कुनै पनि बत्ती निभेन। उसले वरपर हेऱ्यो, कसैलाई देखेन। हतनपत्त बत्तीमा फू फू गर्यो र अलि पर बस्यो। एकैछिनपछि भित्र बसेका पुजारीले निस्कँदै भने, ए बत्ती त निभि पो सकेछ। बतासले हजुर? पुजारीले कारण सोद्धा नसोध्दै उसले हँसिलो जवाफ फर्कायो, तेल बाँकी नै छ, निभेको बत्ती फेरि बाल्नु हुँदैन, तेल फालिदिनु पर्यो। पुजारीको कुरो सुनेर उसले सघाउन खोजे चाहिँ गरी भन्यो, म छँदाछँदै हजुरलाई किन दुःख हजुर? पुजारी ढोका लाउनतर्फ लागे। ऊ भने पुजारीका आँखा छल्दै साथमा ल्याएको सिसी भर्न थाल्यो। हस् त, धन्यवाद। यो शीर्षक लघुकथा थियो भुटुन। एउटा गरिबीको परिणाम बोलेको भुटुन। भुटुन नहाली मिठो पनि भएन, उसलाई पानीमा पकाउनु मन लागेन गृहिणीलाई। भुटुन खोज्दाको परिणामको लघुकथा मैले यहाँ वाचन गरेँ। यो कृतिलाई पूर्वाञ्चल साहित्य प्रतिष्ठानले प्रकाशन गरेको हो। आज सिँगै पूर्वाञ्चल साहित्य प्रतिष्ठान यहाँ उपस्थित भएको छ। विराटनगरको उपस्थिति बाक्लो छ यहाँ।